नमस्ते, यहाँहरू सबैलाई स्वागत छ हाम्रो च्यानल श्री हरिया फनमा। सर्वप्रथम त यहाँहरू सबैमा आरामै कुशलैको कामना गर्दछु र म पनि यहाँ आराम नै छु। आज चाहिँ मेरो छुट्टी, त्यसकारण मैले दिउँसोबाट भ्लग बनाउन सुरु गरिरहेको छु। म चाहिँ अहिले आफ्नै रुममा छु, चिनिहाल्नुहुन्छ होला यहाँहरूले, धेरैचोटि मैले यहाँ बसेर भिडियोहरू बनाइसकेको छु। यहाँले कसरी तीज मनाइरहनु भएको छ र तीजको हजुरहरूलाई शुभकामना पनि। हरितालिका तीज नजिकिँदैछ नेपालमा, सबै ठाउँमा, देश विदेश सबै ठाउँमा सबैले आफ्नो तरिकाले मनाइरहनु भएको छ, मनाइरहेका पनि छौँ, अझै मनाउने पनि छौँ, किनकि अझै 2-3 दिन बाँकी नै छ। सायद यो आउँदो बिहिबार होला दर खाने, शुक्रबार व्रत, अब बिहिबारसम्म त खानै पर्यो। अब दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको छ, नेपालतिर पनि देखिरहेको छु। पार्टी प्यालेस जाने, घरमा जाने, मावली जाने, यता जाने उता जाने, नाच्ने गाउने रमाउने सबै भइरहेको छ। धेरै अगाडिदेखि नै मनाइरहनु भएको छ। यस्तै छ, के गर्ने, आफ्नो चलिआएको परम्परा हामी नेपालीहरूको चाड मनाउनै पर्यो। हामीले पनि अस्ति शुक्रबार थियो, हाम्रो इजरायलमा पनि कलाकारहरूद्वारा प्रस्तुति दिने भनेको थियो, तर त्यो हुन सकेन। अब यहीँ सबै आफू आफू मिलेर आफू आफूले नै सबै रमाइलो गरे, नाचे गाए, रमाइलो भयो। हामी पनि रमाउँदैछौँ, रमाइलो गर्दैछौँ, के गर्ने, चलिआएको चलन। अनि यहाँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सबैमा ह्याप्पी तीज भन्दै आज अब छुट्टीको दिन के गर्ने, अब यसो खानासाना बनाउने, बस्ने घरमै, छुट्टी पाएको दिन रेस्ट गर्ने, यस्तै नै छ। म पनि अघि अब बजार गएर आएँ, सामानहरू किनेर लिएर आएँ। भोलि अलिकति मिठाई बनाइदिनु पर्ने छ दर खानको लागि, अर्डर गर्नुभएको छ। अस्ति पनि अलिकति अर्डर थियो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ अलिकति। म चाहिँ अहिले गर्मी धेरै भएको हुनाले दहीलाई मोही बनाएर खाँदैछु। मोही बनाएको त होइन, अब रेडिमेडै आउँछ भट्टामा, मोही यसरी आउँछ, त्यसलाई नै म पिउँदैछु। अहिले गर्मी पनि धेरै नै बढेको छ, घाम पनि चर्को छ। अब चाहिँ म यसो मिठो मिठो खानाहरू बनाउनतिर लाग्नेछु। म के के बनाउँछु बनाइसकेर म देखाउने छु, हेर्दै जानु होला यहाँहरूले पनि म सँगसँगै। आज चाहिँ मैले के के खानाहरू बनाएँ भन्दाखेरि यहाँ देख्न सकिनेछ। मैले बनाएको छु सबैभन्दा पहिले यो मेथी चाम्रे, यसलाई भनिन्छ मेथी चाम्रे। यो त यहाँहरूले खानु नै भएको छ। हामीले सानोमा बच्चा हुँदाखेरि पनि आमाहरूले हामीलाई खाजा खिलाउनुहुन्थ्यो मेथी चाम्रे आलु भुटेर। यो चाहिँ आज मैले मेथी चाम्रे खान मन लागेर बनाएको हुँ, मेथी चाम्रे। र यहाँ रहेको छ केएफसी स्टाइलले केएफसी चिकन विङ्स बनाएको छु यहाँ मैले। र यहाँ रहेको छ जाँते, के भन्छ यसलाई, जाँते भन्छ होइन, जाँतेलाई मैले पटपटी भुटेको छु। यहाँ रहेको छ काँक्रा आलुको अचार, पिरो स्पाइसी मिठो कालो तिल हालेर। र मसँग यहाँ रहेको छ पापड। आज मैले चाहिँ जाँगर लगाएर यति खानाहरू चाहिँ बनाएको छु। कस्तो लाग्यो? यहाँहरूले पनि घरमै केएफसी स्टाइलले चिकन बनाउन चाहनुहुन्छ भने चिकनलाई ल्याएर त्यसलाई पखालेर सफा गरेर त्यसलाई म्यारिनेट गरेर राखिदिनु होला। त्यसमा चाहिँ लसुनको पेस्ट अनि जिरा धनियाँको धुलो, अलिकति खुर्सानी मरिचको धुलो नुन बेसार राखेर त्यसलाई चाहिँ मोलेर 2 घन्टा जति राखिदिनु होला। र त्यस पछाडि जब हामीले यसलाई पकाउँछौँ, पकाउने बेलामा चाहिँ तपाईहरुले फ्राई प्यान बसाल्नु होला र फ्राई प्यान बसालिसकेपछि हामीले जुन अघि मोलेर राखेको चिकन विङ्स थियो त्यसमा चाहिँ हामीले एउटा अन्डा र अलिकति मैदा राखेर हामीले त्यसलाई मोल्नेछौँ। र त्यसरी मोलिसकेर बनाउँदाखेरि चाहिँ त्यो चाहिँ क्रन्ची हुन जान्छ, केएफसी स्टाइलको हुन्छ त्यो चाहिँ। मैदा चाहिँ राख्नै पर्छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोला। मैले भने अनुसारले मैले चाहिँ यसरी बनाएको हुँ। यहाँहरूलाई कस्तो लाग्यो त आज मैले बनाएको खाना? हेर्दाखेरि त मिठो छ, मिठो मिठो नै देखिन्छ हेर्दाखेरि त। अब खाएर हेरौँ, खाएर हेर्दाखेरि कस्तो हुन्छ, टेस्ट गरेपछि थाहा पाइनेछ। म हजुरहरूलाई देखाउँदै जानेछु। मैले खाना बनाइवरी सबै रेडी गरेर पनि देखाएँ र मसँग यहाँ चाहिँ खाना रहेको छ, यो मेरो लागि। अब चाहिँ म भोक पनि लाग्यो, खाना खान गइरहेको छु। यहाँहरूले खाइसक्नु भयो कि भएन खाना? मसँग यहाँ रहेको छ खानाहरू। खाउँ है त खाना। खाना बनाउँदा बनाउँदै भोक पनि लाग्यो। अहिले मेथी चाम्रे खाउँ खाउँ भएर मेथी चाम्रे बनाएको, मिठो हुन्छ मेथी चाम्रे पनि। कहिलेकाहीँ बच्चाको याद आउँछ, मिठो भएको छ। मासु पनि कति खाने हो, चिजभरि मासु, दरमा मासु, निहुँ मात्रै चाहिन्छ। चिज आयो के आयो, मासु नभई नहुने हामी नेपालीहरूलाई खै के हो, मासु भएन भने खाना खाएको जस्तै नलाग्ने के भएको। आजको छुट्टी पनि यसरी नै बित्यो। बिहान उठ्यो, फ्रेस भइयो, त्यहाँबाट बजार सजार गइयो, सामान ल्याइयो, चाहिने सामानहरू, खानासाना बनाएँ, बनाएर खाँदै पनि छु। मिठो भएछ खाना पनि। यहाँहरूले पनि म सँगसँगै इन्जोय गर्नु होला। इजरायलमा रहनु हुनेहरूलाई नेपाली खाना मिठो खान मन लाग्यो भने मेरोमा आउनु होला। दिदीबहिनीहरू, मेरो साथीहरू नजिकै हुनुहुन्छ भने आउनु होला। यो भिडियो हेरेर म हजुरहरूलाई बनाएर खिलाउने छु। खाना अलरेडी बनि पनि रहेको छ, आउन चाहनुहुन्छ भने रेडी।
यति भन्दै आजको लागि म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।